नेताहरू पदका लागि मरिहत्ते गर्छन् भन्ने आम बुझाइ छ, तर सबै नेताहरू उस्तै हुँदैनन्। कतिपय नेताहरू पद दिँदा पनि लिन चाहँदैनन्। पदप्रति खासै चासो नदिने उनीहरू आफ्नै तरिकाले राजनीति गर्छन्। को को हुन् त यसरी हातमा लागेको पद समेत लिन नचाहने 5 नेता? गणेशमान सिंह। नेपालका वरिष्ठ राजनीतिज्ञ, प्रजातन्त्रका योद्धा तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको जन्म विक्रम सम्वत 1972मा भएको हो। सिंहले विक्रम सम्वत 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने राजनीतिमा आफूलाई होमेका थिए। भद्रगोल जेल फोरेर भागेका गणेशमानले बीपी कोइरालासँग मिलेर 2003 सालमा स्थापित नेपाली काङ्ग्रेसलाई आजीवन जुझारू नेतृत्व प्रदान गरे। बीपी कोइरालाभन्दा बढी समयसम्म देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित गणेशमान सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा लिइन्छ। गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर कारावास सजाय भोगे। त्यसपछि पुनः 2033 सालमा बीपीसँगै राष्ट्रिय मेलमिलापको नारा लिई स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध सक्रिय रहे। बीपीको निधनपछि काङ्ग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2042 सालको सत्याग्रह आन्दोलन आरम्भ गरेका थिए। उनी 2046को राष्ट्रिय जनआन्दोलनका सर्वोच्च कमान्डर थिए। तत्कालीन राणा सरकारले उनीसँगै जेल परेका गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको थियो। 2007 सालमा सिंहले उद्योग तथा वाणिज्य मन्त्रीको कार्यभार सम्हालेका थिए। 2008 सालमा कृषि, भूमि तथा खाद्य मन्त्री भएका सिंहले विश्वेश्वर प्रसादको निर्देशनमा राजीनामा दिए। चैत्र 27 2046 साल काठमाडौँको टुँडिखेलमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गर्ने सिंहलाई फादर अफ डेमोक्रेसीको रूपमा सम्मानित गरिएको थियो। जनआन्दोलनपछिको अन्तरिम सरकारको प्रधानमन्त्री पद लिन राजा वीरेन्द्रको आग्रह हुँदा सिंहले अस्वीकार गरेका थिए। नेपाल तथा विश्वमै मानव अधिकार र शान्ति स्थापनाका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गरे बापत सम्मानस्वरूप अमेरिकाबाट पिस रन पुरस्कार 1990 तथा मानव अधिकार पुरस्कार 1993 एवं उत्थान्त शान्ति पुरस्कारबाट उनी सम्मानित भएका थिए। 2051 साल भदौमा उनले नेपाली काङ्ग्रेस छोडे पनि काङ्ग्रेसले उनलाई कहिल्यै छोडेन। उनको 82 वर्षको उमेरमा 2054 साल असोज 2 गते निधन भएको थियो। सरकारले 3 दिनसम्म राष्ट्रिय शोक मनाउने घोषणा गर्यो। तत्कालीन श्री 5को सरकारले कुनै पनि सरकारी पदमा नभएको र राजनीतिज्ञको सम्मानमा गरेको यो नै पहिलो घोषणा थियो। उनलाई लौह पुरुष, फादर अफ डेमोक्रेसी, सर्वमान्य नेता, वीर गणेशमान, वरिष्ठ प्रजातन्त्रवादी नेता, नेपाली जनक्रान्तिका महान योद्धा, जनआन्दोलनका कमान्डर, सर्वोच्च नेता आदि उपनामले पनि चिनिन्छ।
मोहन विक्रम सिंह। नेपाल कम्युनिस्ट आन्दोलनका धरोहरका रूपमा परिचित नेता मोहन विक्रम सिंहलाई प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतका गुरु मानिन्छ। उनको जन्म विक्रम सम्वत 1992 वैशाख 3 गते काठमाडौँको मरुटोलमा भएको हो। उनको स्थायी घर भने प्युठानको ओखरकोट दमदमेमा पर्छ। उनले अर्थशास्त्रमा एमए सम्मको अध्ययन गरेका छन्। उनी विक्रम सम्वत 2007 सालमा नेपाली कङ्ग्रेसमा प्रवेश गरेर प्युठान तथा सल्यानको मोर्चाहरूमा सहभागी भएका थिए। विक्रम सम्वत 2008 सालमा जुद्धोदय पब्लिक हाई स्कुलको प्रथम अध्यक्षमा निर्वाचित भएका उनी 2009 सालमा भारतीय हस्तक्षेप विरोधी विद्यार्थी आन्दोलनका क्रममा एक महिना काठमाडौँ भद्रगोल जेलमा बसेका थिए। विक्रम सम्वत 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेका उनी 2011 सालमा प्युठानको भ्रष्टाचार विरोधी आन्दोलनमा गिरफ्तार भएपछि उनी 20 महिनासम्म जेल परेका थिए। सिंह 2014 सालमा पार्टीको द्वितीय महाधिवेशनमा केन्द्रीय समितिमा निर्वाचित भएपछि 2018 सालमा 9 वर्ष जेल जीवन बिताएका थिए। 2029 सालदेखि भूमिगत रहेका सिंह 2046 सालदेखि हालसम्म अर्धभूमिगत अवस्थामा छन्। सिंह 2031 सालमा नेकपा मसालको चौथो महाधिवेशनमा पार्टीको महामन्त्री निर्वाचित भएका उनी हाल पनि महामन्त्री नै छन्।
शान्तिपूर्ण आन्दोलन वा सशस्त्र सङ्घर्ष, राजनैतिक आलोचना, नेपाल भारत व्यापार तथा पारवहन समस्या, विचार विवेचना र विश्लेषण, क्रान्ति वा भ्रान्ति, युग नृत्य, खण्डकाव्य र कविताहरू, रिम र माओवादीहरूको कथित जनयुद्ध, साहित्य र समालोचना लगायत गरी सिंहले हालसम्म करिब 1.5 दर्जन पुस्तकहरू प्रकाशन गरेका छन्। त्यसो त गत वर्ष एक कार्यक्रममा प्रधानमन्त्री ओली अतिथिका रूपमा पुगेका थिए। नेता सिंह भने सहभागीका रूपमा एउटा कुनामा बसेका थिए। प्रधानमन्त्री ओलीले उनलाई देखेपछि अब कसैले समाउन नसक्ने भन्दै सार्वजनिक हुन आग्रह गरेका थिए। उनले अहिलेका थुप्रै कम्युनिस्ट नेताहरूलाई भौतिकवादको दर्शन पढाएका छन्। उनी अर्धभूमिगत भए पनि उनले समसामयिक लेख रचना भने नियमित रूपमा लेख्छन्।
नारायणमान बिजुक्छे। पद मन नपराउने अर्को नेता हुन् नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे। उनले प्रधानमन्त्री र मन्त्री पदको प्रस्ताव आउँदा समेत अस्वीकार गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा उनलाई उपप्रधानमन्त्रीको प्रस्ताव गएको भए पनि उनले अस्वीकार गरेका थिए। रोहित उपनामले पनि चिनिने उनी अहिले भक्तपुर क्षेत्र नम्बर 1 का प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनको जन्म विक्रम सम्वत 1996 साल फागुन 26 गते भक्तपुरको सकुल ढोकामा भएको हो। उनको जन्म हिन्दू परिवारमा भए पनि उनी भौतिकवादी मान्यता राख्छन्। 2013 सालमा विद्यार्थी सङ्गठनको सदस्यता लिएका उनले 2015 सालताका मार्क्सवादी अध्ययन सर्कलमा संलग्न रही 2017मा भक्तपुर जिल्ला कमिटिको अध्यक्ष भएका थिए। विक्रम सम्वत 2021-22 सालतिर पञ्चायती व्यवस्थाले चलाएको भूमि सुधार कार्यक्रम अन्तर्गत मोहीहरूले पाउनुपर्ने मोहियानी हक दिलाउन बिजुक्छेले निकै मेहनत गरेका थिए। विक्रम सम्वत 2027 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनेका बिजुक्छे 2031 सालमा पुष्पलाल समूहबाट अलग भई 2031 माघ 10 गते नेपाल मजदुर किसान पार्टीको स्थापना गरेका थिए। झन्डै 10 वर्ष भारतमा भूमिगत जीवन बिताएका उनी 2036 सालको जनमत सङ्ग्रह पश्चात नेपालमा आएर राजनीतिक यात्रा जारी राखे। 2045 सालमा पञ्चायती सरकारले ह्योजु काण्डमा बिजुक्छे लगायत नेपाल मजदुर किसान पार्टीका 65 जना नेता कार्यकर्ताहरूमाथि फाँसीको सजाय माग गर्दै ज्यान मुद्दा चलाएको थियो। बिजुक्छेका नेपालको कम्युनिस्ट आन्दोलनमा खोटा विचारहरूको खण्डन, विश्वका प्रसिद्ध मजदुर आन्दोलनहरू, नेपाल भारत सम्बन्ध, आत्मनिर्भरताको प्रश्न र नेपालको आर्थिक विकास, कोरिया भ्रमण, चीन भ्रमण, भियतनाम परिचय र 100 वर्षपछिको भक्तपुर लगायत पुस्तक प्रकाशित छन्।
मोहन वैद्य। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरण पनि पदप्रति खासै चासो नदिने नेता हुन्। उनले विगतमा सांसद पद समेत त्यागेका थिए। 2003 सालमा प्युठानमा जन्मेका वैद्यले 7 वर्षअघि तत्कालीन माओवादीबाट बाहिरिएर नयाँ पार्टी गठन गरेका थिए। उनले 2021 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। उनले आफ्नो परिवार गरिब भएकै कारण कम्युनिस्ट विचारप्रति आकर्षित भएको बताएका छन्। उनी पञ्चायतकालमा 3 वर्ष जेल बसेका थिए। 2025 सालमा दाङमा, 2027 सालमा प्युठानमा र 2029 सालमा सल्यानमा जेलमा परेका थिए। 2040 सालमा नेपाल कम्युनिस्ट पार्टी मसाल गठन हुँदा उनी महासचिव थिए। त्यतिबेला उनी र मोहन विक्रमबीच वैचारिक रूपमा घम्साघम्सी भएको थियो। उनीहरूले पञ्चायती चुनाव समेत बहिष्कार गरेका थिए। त्यसका लागि उनीहरूले 5 भन्दा बढी प्रहरी कार्यालयमा हमला नै गरेका थिए। यो सेक्टर काण्ड भएको 6 महिनापछि उनले पार्टी महासचिवबाट राजीनामा दिए र उनले नै प्रचण्डलाई महासचिवमा प्रस्ताव गरेका थिए।
प्रदीप गिरी। 61 वर्षीय प्रदीप गिरीलाई बौद्धिक नेताका रूपमा चिनिन्छ। पदप्रति खासै वास्ता नगर्ने उनलाई पटक पटक मन्त्री पदका लागि प्रस्ताव गरिरहेको भए पनि उनले अस्वीकार गरेका छन्। 2017 सालदेखि सक्रिय राजनीतिमा लागेका उनी राजनीतिक सङ्घर्षका क्रममा 2025 सालमा 18 महिना र 2042 सालमा झन्डै 1 वर्ष समेत गरी हालसम्म 4 वर्ष जेल जीवन बिताएका छन्। भारत जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रका स्नातकोत्तर गिरी अध्ययनमा विशेष रुचि राख्छन्। उनका लेनिन जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायत झन्डै एक दर्जन पुस्तक प्रकाशित रहेका छन्।
Like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.